पछिल्लो 24 घण्टामा नेपालमा थप 5763 जनामा कोरोना संक्रमण पुष्टि, थप 19 जनाको निधन। भारतबाट फर्किने नेपालीको नाकामा बिचल्ली। सप्तरीमा आजदेखि सवारीमा जोर-बिजोर प्रणाली लागू गरियो। संक्रमितलाई बेड दिन सकिँदैन भन्दै सरकारले हात उठायो। आत्मालोचना गरेर एकताबद्ध बन्न वामदेव गौतमको आग्रह। आज मध्यरातिबाट काभ्रेमा पनि निषेधाज्ञा जारी गरियो। आफै भिड जम्मा गर्ने सरकारले उपचार गर्न सक्दिन भन्नु लज्जास्पद भन्दै वर्षमान पुनको भनाई। झलनाथ खनाललाई कोरोना संक्रमण, नर्विक अस्पतालमा भर्ना। तरकारी बजारमा भिड, पालना हुँदैन स्वास्थ्य मापदण्ड। डडेलधुरामा पनि आजदेखि निषेधाज्ञा लगाइयो। काठमाडौँ उपत्यकामा निषेधाज्ञा उल्लङ्घन गर्ने सरकारी गाडीसहित 1238 सवारी कारवाहीमा। सैना महिनाको कोभिड अस्पतालमा संक्रमितले गरे आत्महत्या। अस्पतालमा बेड छैन भन्नु सरकारको लाचारी र लज्जास्पद भन्दै काङ्ग्रेसले भन्यो। आजदेखि काठमाडौँ उपत्यकामा थप कडाई गरिने। यातायात बन्द सम्बन्धी ठूलो खबर आयो। आजबाट कुन कुन जिल्लामा सवारीमा जोर-बिजोर प्रणाली लागू गरियो त? यसबारे सम्पूर्ण जानकारी। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटे। प्रतिस्पर्धी दरमा बिजुली आयात सुरु, पहिलेको भन्दा 37 पैसा सस्तो। हवाई उडान स्थगित गर्न सीसीएमसीको सिफारिस। भारतमा एकै दिन 3,86,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। मकवानपुरमा आज मध्यरातिबाट निषेधाज्ञा लगाइयो। भारतमा रहेका नेपालीलाई घर फर्कन समस्या हुँदैन भन्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। केपी ओली समूहभित्र पनि अन्तर्विरोध, निर्णय सच्याएर आपनी। गुल्मीमा पनि निषेधाज्ञा जारी गरियो। सक्रिय संक्रमित भने 43,000 नाग्यो, कोभिड बेड भने 9,000 मात्रै। सुर्खेतमा निषेधाज्ञा एक हप्ताका लागि थपियो। विद्यालय र एयरपोर्ट बन्द सम्बन्धी ठूलो खबर आयो। रवि लामिछानेले सरकारलाई दिए ठूलो झापड। यसबारे महत्त्वपूर्ण जानकारी। सरकारको विज्ञप्तिले नागरिकमा झन त्रास फैलियो भन्दै वर्षमान पुनको भनाई। होम आइसोलेसनमा बसेका संक्रमित र सबै नेपालीलाई अपनाउन 16 सुझाव। महामारीका कारण रोजगारी गुमाएका श्रमिकलाई आवश्यक प्रबन्ध मिलाउन राष्ट्रपतिद्वारा ध्यानाकर्षण। परिवर्तन विरोधी तत्त्व श्रमजीवी जनताका अधिकार खोज्न लागि परेको छ भन्दै प्रचण्डको भनाई। पर्वत सदरमुकाममा शनिबार रातिदेखि एक हप्ता लकडाउन गरियो। विराटनगरमा कडा निषेधाज्ञा लागू। उच्च जोखिममा रहेका मुलुकसँग हवाई सम्पर्क बन्द गर्न र आन्तरिक उडान पनि रोक्न सीसीएमसीको सिफारिस। विप्लव पार्टी फुट्यो, नयाँ पार्टीको नाम जनसमाजवादी मञ्च। बर्दियामा निषेधाज्ञा लम्बियो, वैशाख मसान्तसम्म कडा लकडाउन। फलाम जस्तो लाग्यो शरीर, पहाड फोड्छु जस्तो लाग्थ्यो तर कोरोनाले गलायो भन्दै मदन कृष्ण श्रेष्ठको भनाई। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको दावी, सरकारले हातखुट्टा छाडेको छैन। कैलालीमा जारी निषेधाज्ञालाई निरन्तरता दिइने सीसीएमसीको निर्णय। यस्ता नियम पालना नगर्नेलाई कडा कारवाही गरिने। कोरोना संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि आजसम्म फेरि कुन कुन जिल्लामा लकडाउन गरियो त? यसबारे सम्पूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 5763 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 14,403 जनाको PCR परीक्षण गर्दा 5706 जना र 566 नमुनाको एन्टिजेन परीक्षण गर्दा 57 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। यो नेपालमा संक्रमणदेखि यता एकै दिनमा पहिचान भएका सबभन्दा धेरै संक्रमितको संख्या हो। यसअघि पहिलो लहरमा 5 कार्तिकमा एकै दिनमा 5743 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो भने दोस्रो लहरमा अघिल्लो दिन 5729मा संक्रमण देखिएको थियो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 19 जनाको मृत्यु भएको छ भने यससँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या 3298 पुगेको छ। नेपालमा हालसम्म कोरोना संक्रमितको कुल संख्या 3,28,893 पुगेको छ भने उनीहरूमध्ये 2,82,382 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 43,213 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 40,103 जना होम आइसोलेसनमा रहेका छन् भने 3,110 जना संस्थागत आइसोलेसनमा रहेका छन् र 401 जनाको आइसियु र 110 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थपिएका संक्रमित मध्ये 2495 जना काठमाडौँ उपत्यकाका रहेका छन्। त्यसैगरी दर्शकवृन्द, भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 का 3,86,452 जना नयाँ संक्रमित थपिएका छन्। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार उक्त अवधिमा संक्रमणका कारण 3498 जनाको मृत्यु समेत भएको छ। यससँगै भारतमा कोरोनाबाट संक्रमित हुनेको संख्या 1,87,00,000 नागेको छ। त्यस्तै कोरोनाबाट मृत्यु हुनेको संख्या पनि 2,08,330 पुगेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, लकडाउन र निषेधाज्ञा लगाएका जिल्लामा भने आजबाट थप कडाई गरिएको छ। आजबाट थप नयाँ नियमहरू समेत बनाइएको छ। पहिलो नियममा निषेधाज्ञा जारी भएका काठमाडौँ उपत्यका र ठूला सहरका बैंक तथा वित्तीय संस्थाहरूका 1/4 सहरहरूमा 1/4 कर्मचारी राखी सञ्चालन गर्ने नेपाल राष्ट्र बैंकले यसमा सहजीकरण गर्ने समेत बताएको छ। त्यसैगरी कर्मचारी एवं श्रमिकलाई उद्योगभित्रै बास तथा खानाको व्यवस्था गरी उद्योग व्यवसाय सञ्चालन गर्ने समेत बताइएको छ। त्यसैगरी कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि आवश्यक सामग्री मास्क, सेनिटाइजर, साबुन, पन्जा, अक्सिजन उत्पादन गर्ने उद्योग, कलकारखाना स्वास्थ्य मापदण्ड पालना गरी सञ्चालन गर्न सकिनेछ। सार्वजनिक निर्माणका कार्यहरूमा संलग्न श्रमिकहरूलाई कार्यस्थलमै बास र खानाको व्यवस्था गरी सार्वजनिक निर्माणका कार्य सुचारू राख्ने बताइएको छ। आयोजनाका निर्माण सामग्री ढुवानी गर्ने सवारी साधनका चालक र सहयोगीलाई उद्यम र गन्तव्य प्रश्न उल्लेख भएको आयोजनाले जारी गरेको परिचय पत्रका आधारमा सवारी सञ्चालन गर्न समेत दिइने बताइएको छ। त्यसैगरी होम क्वारेन्टाइनमा बसेकाहरूको सम्बन्धमा स्थानीय तहले अनुगमन गर्ने बताएको छ भने होटल क्वारेन्टाइनको नियम पालना नगर्ने विदेशी नागरिकलाई जरिवाना सहित तत्काल डिपोर्ट गर्ने प्रक्रिया अघि बढाउने समेत बताएको छ। होटल क्वारेन्टाइनको नियम पालना नगर्ने नेपाली नागरिकलाई कानून बमोजिम जरिवाना गर्ने बताएको छ भने आम सञ्चार माध्यमलाई कोभिड विरुद्धका जनचेतनामूलक सन्देश प्रसारित गर्न अनुरोध समेत गरिएको छ। सम्बन्धित स्थानीय तहले टोल टोलमा कोभिड विरुद्धको जनचेतनाका लागि नियमित माइकिङ समेत गर्ने बताइएको छ। अत्यावश्यक काम बाहेक सरकारले बाहिर ननिस्किने सबैमा अपिल गरिसकेको छ भने यदि तपाईँहरूको अत्यावश्यक काम रहेको छ भने, यदि बाहिर निस्किँदै हुनुहुन्छ भने मास्कको प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने, कम्तीमा पनि मानिस मानिस बीच 2 मिटरको दूरी कायम गर्ने सरकारले यस्ता स्वास्थ्य मापदण्डका नियमहरू सरकारले पहिले नै बनाइसकेको छ। तपाई हामी सबैले यी सबै नियम पालना गर्नै पर्ने बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यका सहित नेपालका 24 जिल्लामा कोरोना संक्रमण डरलाग्दो गरी फैलिरहेको भन्दै स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले भनेको छ। स्वास्थ्य प्रणालीले थेक्न नसक्ने गरी कोरोना संक्रमण बढेकाले अस्पतालमा राखेर हेरचाह गर्न अस्पताल बेड उपलब्ध गराउन नसकिने भइसकेको छ भन्दै सरकारले बताएको छ। नेपालमा अहिले 43,000 भन्दा बढी कोरोनाका सक्रिय संक्रमित भइसकेका छन् भने यति संक्रमित हुँदा नै अस्पतालमा बेड उपलब्ध गराउन नसकिने भनेर सरकारले हात उठाउनु नालायकीपन भएको र यसले जनतामा त्रास मात्र फैलाउने जनस्वास्थ्य विज्ञहरू बताउँछन्। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले सरकारको अभिव्यक्तिले नागरिकमा त्रास फैलाएको बताएका हुन्। कोरोना रोकथाम तथा न्यूनीकरणमा सरकार नलागी गम्भीर लापरवाही गरेको उनको भनाइरहेको छ। शनिबार सञ्चारकर्मीसँग कुरा गर्दै पूर्व ऊर्जा मन्त्री समेत रहेका नेता पुनले सरकारले नै लापरवाही गरेर भिड जम्मा गर्ने र पछि उपचार गर्न सक्दैन भनेर हात उठाउनु लज्जास्पद कुरा भएको समेत आरोप लगाएका छन्। यसै सम्बन्धी कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै भनेका छन्, अस्पतालमा शय्या उपलब्ध गराउन नसकिने भइसकेको सार्वजनिक वक्तव्यले सरकारीको लाचारी मात्र होइन, गैर जिम्मेवारी प्रवृत्ति पनि पुष्टि गरेको छ भन्दै उनले बताएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार यो समाचार तयार पार्दासम्म देशभर सक्रिय संक्रमितको संख्या 43,000 भन्दा बढी रहेको छ भने देशभर कोभिड संक्रमितलाई उपचार गर्न सरकारले विभिन्न प्रदेशमा गरी 6,937 बेड तयार गरी उपचार गरिरहेको छ। 43,000 सक्रिय संक्रमित हुँदा त 6,000 बेड रहेको बताइएको छ भने अहिले झन कोरोना संक्रमण उच्च रूपमा बढिरहेको छ। 1-2 लाख कोरोना संक्रमित भयो भने नेपाल सरकारले के गर्ने हो, यो एउटा ठूलो समस्याको विषय बनेको छ। सक्रिय संक्रमित 43,000 हुँदा कोभिड बेड भने 9,000 मात्र। तपाईहरूले आफै सोच्न सक्नुहुनेछ हाम्रो नेपालमा कस्तो अवस्था आउन सक्छ। यसै सम्बन्धी स्पष्टीकरण दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले काठमाडौँ उपत्यकामा 1000 बेड थप गर्ने बताएका छन्। साथै संक्रमितहरूको उपचारमा सरकारले हातखुट्टा नछाडेको समेत उनले दावी गरेका छन्। उनका अनुसार आज आइतबारदेखि उपत्यकामा 1000 बेड थप हुने बताइएको छ। दर्शकवृन्द, यसबारेमा तपाईहरूलाई के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन भने नबिर्सिनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल सरकारले आजदेखि फेरि कुन कुन जिल्लामा लकडाउन लगाएको छ त? आउनुहोस् तपाईहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। नेपाल सरकारले अहिलेसम्म 27 देखि 28 जिल्लाहरूमा लकडाउन र निषेधाज्ञा लगाएको छ। गृह मन्त्रालयका अनुसार आजसम्मको प्राप्त विवरणमा कुल 27 जिल्लामा निषेधाज्ञाको आदेश जारी गरिएको छ भने त्यसमध्ये आजसम्म 27 जिल्लामा आदेश कार्यान्वयनमा आएको छ। सरकारले संक्रामक रोग नियन्त्रण ऐन 2020 को उपदफा 2 बमोजिम पहाडी र हिमाली जिल्लामा 200 र काठमाडौँ उपत्यका तथा तराईमा 500 सक्रिय संक्रमित रहेका जिल्लामा जिल्लाभर वा निश्चित क्षेत्र तोकी प्रजियालाई निषेधाज्ञा वा अन्य आवश्यक आदेश जारी गर्न सक्ने अधिकार दिएको थियो। सोही अधिकार प्रयोग गर्दै बाँके, सुर्खेत, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, कैलाली, पर्सा, कञ्चनपुर, दाङ, पाल्पा, चितवन, रूपन्देही, सल्यान र सुनसरीमा आदेश कार्यान्वयनमा ल्याइएको छ भने त्यसैगरी कालीकोट, बागलुङ, बर्दिया र दार्चुलामा पनि आंशिक निषेधाज्ञा जारी गरिएको छ। आदेश जारी भएका जिल्लामध्ये कास्की, सुनसरी र झापामा सवारी साधनलाई जोरबुजोर प्रणालीमा सञ्चालन गरिएको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा आजबाट थप कडाई गरिने समेत बताइएको छ। त्यसैगरी कैलालीमा जारी निषेधाज्ञालाई वैशाख 30 गतेसम्म निरन्तरता दिइने भएको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको शनिबार बसेको बैठकले वैशाख 16 गतेदेखि 22 गतेसम्म हुने गरी जारी गरिएको निषेधाज्ञाको समयावधि लम्बाएको हो। त्यसैगरी सप्तरीमा आज आइतबारदेखि जोर बिजोर प्रणाली लागू गरिएको छ भने जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको शनिबार बसेको बैठकले सवारी साधन सञ्चालनमा जोर बिजोर प्रणाली लागू गर्ने निर्णय गरेको हो। त्यसैगरी काभ्रेमा पनि आज मध्यरातिदेखि निषेधाज्ञा लागू हुने भएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रेले शनिबार सूचना जारी गर्दै आज 19 गते आइतबार मध्यरातिबाट 26 गते राति बजेसम्मका लागि निषेधाज्ञा घोषणा गरिएको छ। त्यसैगरी मकवानपुरमा पनि भोलि सोमबारदेखि निषेधाज्ञा लागू हुने भएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले मकवानपुरमा आज आइतबार राति 12 बजेदेखि वैशाख 31 गतेसम्म निषेधाज्ञा लगाउने निर्णय गरेको हो। त्यसैगरी गुल्मीमा गत शनिबार रातिदेखि एक साताका लागि निषेधाज्ञा लगाइएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन समिति डीसीसीएमसीले वैशाख 18 गते शनिबार राति 12 बजेदेखि नै वैशाख 25 गतेसम्मका लागि निषेधाज्ञा लगाउने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जानकारी दिनुभएको छ। त्यसैगरी विराटनगर महानगरपालिकामा पनि निषेधाज्ञा जारी भएको छ। शनिबार राति 12 बजेबाट लागू हुने गरी निषेधाज्ञा जारी भएको हो। त्यसैगरी जिल्ला प्रशासन कार्यालय डडेलधुराले वैशाख 19 गतेदेखि लागू हुने गरी यानि कि आजदेखि लागू हुने गरी एक साताका लागि निषेधाज्ञा जारी गरेको छ। कोरोना भाइरस कोभिड-19 संक्रमण तीव्र गतिमा बढ्दै गएपछि त्यसको रोकथाम तथा नियन्त्रणका लागि निषेधाज्ञा लगाउने निर्णय भएको प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेले जानकारी दिनुभएको छ। त्यसैगरी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर कोरोनाको हटस्पट बन्न थालेपछि जारी निषेधाज्ञा एक हप्ता थप्ने निर्णय भएको छ। जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले सुर्खेतमा कोरोना संक्रमितहरूको संख्या बढेकाले 7 दिन निषेधाज्ञा थप्ने निर्णय गरेको हो। कोरोना संक्रमण दर 7 दिनमा मात्रै कम हुने सम्भावना नदेखिएकाले वैशाख 27 गतेसम्म निषेधाज्ञा थप गर्ने केन्द्रले निर्णय गरेको सुर्खेतका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले जानकारी दिनुभएको छ। त्यसैगरी कोभिड-19 संक्रमणको जोखिम बढिरहेको बेलामा पनि बजारमा चहलपहल नियन्त्रणमा नआएपछि पर्वत सदरमुकाम कुस्मा बजारमा शनिबार रातिदेखि एक हप्ता लकडाउन गरिएको छ। पर्वत सदरमुकाम कुस्मा बजारमा हिजो राति 12 बजेदेखि लागू हुने गरी वैशाख 25 गतेसम्मका लागि लकडाउन लगाइएको छ। त्यसैगरी कोरोना संक्रमणको जोखिम बढ्न थालेपछि बर्दियामा लागू गरिएको निषेधाज्ञाको अवधि पनि लम्बाइएको छ। बर्दियामा अब वैशाख 31 गतेसम्मका लागि कडा खालको लकडाउन गरिने जिल्ला प्रशासन कार्यालय बर्दियाले जनाएको छ। दर्शकवृन्द, हामीले बताएका यी सबै जिल्ला र ठाउँहरूमा नेपाल सरकारले कडा निषेधाज्ञा र लकडाउन लगाइसकेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोभिड-19 संकट व्यवस्थापन समिति सीसीएमसीले अन्तर्राष्ट्रिय र आन्तरिक उडान रोक्न मन्त्री परिषदहरूलाई सिफारिस गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको सीसीएमसीको बैठकले संक्रमण भयावह बन्दै गएको निष्कर्षसहित हवाई उडान रोक्नुपर्ने निष्कर्ष निकालेको हो। सीसीएमसी स्रोतका अनुसार सीसीएमसीका निर्देशक एवं उप प्रधानमन्त्री ईश्वर पोखरेलले यस सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लैजानेछन्। त्यसपछि सीसीएमसीको सिफारिसमाथि निर्णय हुने बताइएको छ। हाल संक्रमण बढी देखिएका जिल्लामा प्रशासनले निषेधाज्ञा लगाएका छन् भने हवाई उडानमा चाहिँ रोक लगाइएको थिएन। कोरोना संकट व्यवस्थापन केन्द्र सीसीएमसीले कोरोनाबाट अति प्रभावित मुलुकसँगको हवाई सम्पर्क बन्द गर्न सिफारिस गरेको छ। भारत, टर्की लगायतका आउने उडानबाट उच्च जोखिम भएका कारण ती देशबाट आउने उडान रोक्न सिफारिस गरेको हो। उप प्रधानमन्त्रीको नेतृत्वमा गठित सीसीएमसीले केही समयका लागि आन्तरिक उडानहरू पनि रोक्न सिफारिस गरेको छ भने सीसीएमसीले कोरोना महामारीका कारण उच्च जोखिममा रहेका मुलुकसँग तत्कालका लागि हवाई उडान रोक्न सिफारिस गरेको हो। कुन कुन मुलुकहरू उच्च जोखिममा रहेका छन् भन्ने लगायतका पक्षमा स्वास्थ्य मन्त्रालयले तयार पार्ने विस्तृत प्रस्तावका आधारमा निर्णय लिने परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बताउनु भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पखाला लागेपछि मनमोहन अस्पताल भर्ना भएका खनाललाई कोरोना पुष्टि भएको हो। मनमोहनबाट अहिले नर्भिक अस्पतालमा ल्याइएको उनी निकट स्रोतले जानकारी दिएको छ। खनालको अवस्था सामान्य रहेको समेत बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, बिदाको दिनमा निस्किएका सरकारी गाडीसहित निषेधाज्ञा उल्लङ्घन गर्ने 1238वटा सवारी साधनलाई प्रहरीले कारवाही गरेको छ। निषेधाज्ञामा कडाई गर्ने नीति अनुसार आज सडकमा निस्किएका सवारी गाडीलाई होल्ड गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनु भएको छ। प्रजीय पराजुलीका अनुसार निषेधाज्ञाको समयमा समेत सडकमा सवारी साधनको चाप बढेपछि चेक जाँच कडाई गरिएको छ भने काठमाडौँ उपत्यकाका तीनवटा जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा चेक जाँचमा कडाई गरिएको उनले बताएका छन्। प्रजीय पराजुलीले जानकारी दिए अनुसार आज आइतबारबाट निषेधाज्ञामा अझै झन कडाई गर्दै लगिनेछ भन्दै उनले बताएका छन्। यसैबीच काठमाडौँका प्रमुख जिल्ला अधिकारी पराजुली सहित जिल्ला सुरक्षा समितिका पदाधिकारीको टोलीले उपत्यकाका विभिन्न स्थानमा निरीक्षण समेत गरेको छ। दर्शकवृन्द, विशेष गरी काठमाडौँ उपत्यकामा निषेधाज्ञा उल्लङ्घन गर्ने सरकारी गाडीसहित 1238 सवारी कारबाहीमा परेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, होम आइसोलेसनमा बसेका संक्रमित र सम्पूर्ण नेपालीहरूलाई 16वटा सुझाव दिएको छ। यदि तपाईँ या तपाईँका घर परिवार या तपाईँका छरछिमेकका कोही संक्रमित हुनुहुन्छ भने तपाईँहरूले सबैलाई यस्तो सुझाव दिन सक्नुहुनेछ। तपाईँहरूलाई 16वटा सुझाव दिन गइरहेका छौँ, ध्यान दिएर सुन्नुहोला। पहिलो सुझावमा रहेको छ, थर्मोमिटरबाट शरीरको तापक्रम नापिरहनुहोला। 98 देखि 99 डिग्री फरेनहाइटसम्म व्यक्ति अनुसार नर्मल तापक्रम हो। 100 डिग्री पुग्यो भने पारासिटामोल खानुहोला। शरीर दुखेमा, टाउको दुखेमा पनि पारासिटामोल खान सकिन्छ। त्यसैगरी शरीरमा अक्सिजनको मात्रा नाप्ने मेसिनबाट अक्सिजनको स्तर नापिरहनुहोला। यदि 94 भन्दा तल गयो भने घोप्टो परेर सुत्नुहोला। पेटमा दुईवटा सिरानी, टाउकोमा एउटा सिरानी र खुट्टाको गोलीगाँठो नजिक एउटा सिरानी राखेर पेटको बलमा सुत्नुहोला। यसले फोक्सोको क्षमता बढाउँछ। यसलाई प्राकृतिक भेन्टिलेटर पनि भन्ने गरिन्छ। त्यसैगरी भिटामिन सी 2 पटक, जिङ्क 2 पटक, भिटामिन डी हप्ताको 1 पटक खानुहोला। आवश्यकता अनुसार पारासिटामोल, कफ सिरप खान सकिन्छ। अक्सिजनको मात्रा 94 भन्दा कम भएमा, ज्वरो आइरहे वा खोकी लागिरहेमा, सास फेर्न गाह्रो भएमा वा अन्य गाह्रो भएमा घरमा नबस्नुहोला। तसर्थ नजिकको कोभिड अस्पतालमा गएर चिकित्सकसँग जाँच गराउनुहोला। त्यसैगरी जाँच नगरी घरमा अक्सिजन लिएर नबस्नुहोला। अक्सिजनले रोग निको गर्दैन। चिकित्सकको सिफारिस अनुसारको औषधिले मात्र निमोनिया वा अन्य अवस्था ठिक हुन्छ। त्यसैले चिकित्सकसँग सल्लाह लिने भने अवश्य गर्नुहोला। त्यसैगरी एक रातमै अवस्था क्रिटिकल हुन सक्छ। तसर्थ गाह्रो भएमा भोलि अस्पताल जान्छु नभन्नुहोला। अस्पताल प्याक भए पनि त्यहाँ तपाईँले कुनै न कुनै उपचार पाउनुहुन्छ। त्यसैगरी अप्रमाणित औषधि सेवन गरेर वा अन्य संक्रमितलाई निको भएको औषधि खाएर समय एवं स्वास्थ्य नष्ट नगर्नुहोला। प्रतिरोध क्षमता रातारात वृद्धि हुँदैन, यो लामो प्रक्रियाबाट मात्र वृद्धि हुने गर्छ। त्यसैगरी मरिच, बेसार, अदुवा, ज्वानो, दालचिनी, तुलसी, गुर्जो, जेठी मधु, पिपला, कागतीको रस राखेको चिया पटक पटक खानुहोला। घरमा एकजना संक्रमित भएमा सबैको परीक्षण गराउनुहोला। यसपटकको प्रजाति निकै संक्रामक छ। त्यसैगरी घरको खानाको अतिरिक्त फलफुल, दुध, गेडागुडी, अन्डा, सुप आदि प्रशस्त खानुहोला। पानीको बाफ लिँदा पनि तपाईलाई आराम हुन्छ। त्यसैगरी रक्सी, चुरोट तथा अन्य गुलियो पदार्थ, कोल्ड ड्रिङ्क सेवन नगर्नुहोला। हल्का व्यायाम, पर्याप्त निन्द्रा तथा बिहान घाम ताप्ने गर्नुहोला। त्यसैगरी आफ्नो मानसिक अवस्थालाई सुदृढ एवं सबल राख्नुहोला, नआत्तिनुहोला। दिनमा एक दुई पटक मात्र समाचार हेर्नुहोला, सामाजिक सञ्जाल नहेर्नुहोला। अनधिकृत समाचारले तनाव बढाउने गर्छ। गाह्रो भएमा 102 नम्बरमा फोन गरेर एम्बुलेन्स मगाउनुहोला। त्यस्तै गाह्रो भएमा कोभिड हटलाइन 1133, 9851 25 54 38 र 9851 25 58 37 मा फोन गरेर उपचारको जानकारी लिनुहोला। तपाई होम आइसोलेसनमा बसेका संक्रमित हुनुहुन्छ वा तपाईको घर परिवारमा कोही संक्रमित हुनुहुन्छ र तपाई सुरक्षित हुन चाहनुहुन्छ भने यी सबै सुझावहरू तपाईहरूले अवश्य पनि अपनाउनुहोला। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गौरीफन्टा नाकामा कैलाली र कञ्चनपुरमा दुवै जिल्लाबाट सुरक्षाकर्मी परिचालित भएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीका अधिकारीहरू 24 घण्टा सीमा नाकामा खटिएका भए पनि आँखै अगाडि यात्रुले खेप्नु परेको शास्तिबारे भने मुखदर्शक बनेको आरोप लागेको छ। उनीहरू न यात्रुलाई सहजीकरण गरिदिन्छन् न त उनीहरूले भोग्नु परेको पीडा सुन्छन्। एक यात्रुले गुनासो गर्दै भने नेपाल प्रहरी प्रशासन नै निकम्मा भएपछि हामी मजदुरले दुःख नपाउने कुरै भएन भन्दै उनले बताएका छन्। भारतबाट फर्किने नेपालीको गौरीफन्टा नाकामा बिचल्ली भएको छ। यसै सम्बन्धी स्पष्टीकरण दिँदै कोरोना महामारी नियन्त्रणका लागि सरकारले भारतसँग जोडिएका 22वटा नाका बन्द गरे पनि स्थल मार्गबाट घर फर्कन चाहने नेपालीलाई कुनै पनि समस्या नहुने परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बताउनु भएको छ। 22वटा नाका बन्द गर्ने सरकारको निर्णयले स्वदेश फर्किन समस्या हुने हो कि भनेर सामाजिक सञ्जालमा चासो व्यक्त गरिएपछि परराष्ट्र मन्त्री गेवालीले सबै नाका बन्द नगरेकाले समस्या नहुने जानकारी ट्वीट मार्फत दिएका छन्। मन्त्री गेवालीले भनेका छन्, 13वटा नाका खुला रहनेछन्। घर फर्कने चाहने नेपाली नागरिकले यी रुटहरू प्रयोग गर्न सक्छन् भन्दै उनले बताएका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरसबाट संक्रमित बनेपछि 9 दिन अगाडि मेडासिटी अस्पताल भर्ना भएका चर्चित हास्यव्यङ्ग्य कलाकार मदन कृष्ण श्रेष्ठ अहिले अस्पतालबाट डिस्चार्ज भएका छन्। कोरोनालाई जितेर शुक्रबार साँझ आफू 8 दिनपछि अस्पतालबाट डिस्चार्ज भएको मदन कृष्णले सामाजिक सञ्जाल फेसबुकमा जानकारी दिएका हुन्। सो क्रममा उनले कोरोनाबाट सतर्क बनौ भन्दै एउटा भिडियो सार्वजनिक गरेका छन्, जहाँ उनले कोरोना भाइरस खतरनाक भएको र यसबाट जोगिन सावधानी अपनाउनु पर्ने उल्लेख गरेका छन्। भिडियो सन्देशमा उनले भनेका छन्, केही होइन रहेछ जिन्दगी, पहिले शरीर फलाम जस्तो लाग्थ्यो, पहाड फोड्छु जस्तो लाग्थ्यो, तर हावा रहेछ जिन्दगी भन्दै उनले बताएका छन्। कोरोनाले मानिसलाई गराउने र यसले ज्यानै लिन सक्ने भएकाले मास्क लगाउनु पर्ने, ह्यान्ड सेनिटाइजरको प्रयोग गर्नुपर्ने, साथै व्यक्ति व्यक्ति बीचको दूरी कायम गर्नुपर्ने उनको भनाइरहेको छ। उनले कोरोना महामारीको बेलामा राजनीतिक तथा अन्य पूर्वाग्रह नराख्न पनि आग्रह गरेका छन्। 2 दिनको जिन्दगीमा सबैको भलो सोचेर जीवन खुसी साथ बाँच्नुपर्ने उनको भनाइरहेको छ। गत वैशाख 6 गते मदन कृष्णले परिवारका 5 जनामा कोरोना संक्रमण देखिएको बताएका थिए। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका नेता वामदेव गौतमले कम्युनिस्ट नेताहरूले आत्मलोचित भएर नेपाल कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा शनिबार शुभकामना दिँदै गौतमले आफूबाट भएको गल्ती र कमजोरप्रति पनि आत्मालोचना गरेका छन्। मबाट पनि यस बीचमा केही कमजोरी र गल्ती भएका छन्। आफ्ना गल्ती र कमजोरीप्रति आत्मलोचित छु, तिनलाई सच्याउन लागि परेको छु। गौतमले सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका हुन्। अरू नेताहरूले पनि आत्मालोचना गर्नुपर्ने उनले उल्लेख गरेका छन् भने हामी सबै नेता कार्यकर्ताका लागि आफ्ना गल्ती कमजोरीप्रति आत्मलोचित हुँदै नेपाल कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध गर्छौं भनेर प्रतिबद्धता व्यक्त गर्ने दिन हो भन्दै उनले आग्रह गरेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, वीरगञ्जमा कोरोना संक्रमितको संख्या दिनदिनै बढिरहेको छ। अधिकांश संक्रमितमा लक्षण देखिएको छ भने अस्पतालमा गम्भीर प्रकृतिका संक्रमित मात्रै भर्ना गरिएको छ। दिनदिनै संक्रमितको मृत्युको खबर सार्वजनिक भइरहेका छन् भने वैशाख 1 गतेदेखि यता वीरगञ्जमा मात्रै 1123 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। संक्रमणको चेन ब्रेक गर्न स्थानीय प्रशासनले वैशाख 16 गतेदेखि एक साताका लागि पर्सामा निषेधाज्ञा लगाएको छ। तर वीरगञ्जले घण्टाघर छेउमै रहेको होलसेल तथा खुद्रा तरकारी किनबेच हुने बीपी उद्यान पार्कमा भने कोरोना गिज्याउने भिड देखिएको छ। शनिबार बिहान गाउँ गाउँबाट तरकारी बेच्न आएका किसान र व्यापारीहरूको अव्यवस्थित भिड देखिएको हो। तपाईहरूले त्यहाँको भिड स्क्रिनमा देख्न सक्नुहुनेछ। निषेधाज्ञा लगाई पनि अत्यावश्यक वस्तु भएका कारण बिहान 10 बजेसम्म तरकारी किनबेच गर्न छुट दिएको छ। तरकारी बजारमा मास्क नलगाउने, मास्क लगाइहाले पनि राम्रोसँग नलगाउनेको संख्या बढी देखिएको छ। सामाजिक दूरीको पालना नगरी धेरै मानिसहरू एकै ठाउँमा झुम्मिएको पाइएको छ। यसै कारण तरकारी बजारमा एकदमै भिड देखिएको छ, न त स्वास्थ्य मापदण्ड नै पालना गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, रूपन्देहीका एकजना कोरोना संक्रमितले आत्महत्या गरेका छन्। सैना मैना नगरपालिका 1 बनकट्टामा नगरपालिकाले सञ्चालन गरेको कोरोना स्थायी अस्पतालमा भर्ना भएका सैना महिनाको रानी बगियाका 40 वर्षीय पुरुषले शनिबार बिहान शौचालयमा आत्महत्या गरेका हुन्। वैशाख 16 गते कोरोना पोजिटिभ देखिएपछि उनी सोही दिन अस्पताल भर्ना भएका थिए। उनको स्वास्थ्य अवस्था सामान्य रहेकामा शनिबार बिहान 4 बजे शौचालय जाने बहानामा झुन्डिएर आत्महत्या गरेका अस्पतालका स्वास्थ्यकर्मी दीपक पाण्डेले जानकारी दिएका छन्। स्वास्थ्य अवस्था सामान्य थियो, कुनै समस्या र गुनासो पनि थिएन। पाण्डेले भने एक्कासी आत्महत्या गरेको भेटेपछि बुझ्दा उहाँमा साइकोको समस्या रहेको थियो भन्दै उनले बताएका छन्। स्वास्थ्य अवस्था सामान्य हुँदाहुँदै पनि परिवारको आग्रहमा भर्ना गरिएको पाण्डेले बताएका छन्। दर्शकबन्धु, विशेष गरी सैना महिनाको कोभिड अस्पतालमा एकजना कोरोना संक्रमितले आत्महत्या गरेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, तपाईँहरूमा रबि लामिछाने सम्बन्धी पनि केही जानकारी दिन चाहे। रबि लामिछाने आक्रोशित हुँदै आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो लेखेका छन्। प्रधानमन्त्रीज्यू, मुख्यमन्त्रीज्यूहरू तथा मन्त्रीज्यूहरू, तपाईँहरू जसरी भए पनि आफ्नो सरकार, पद र कुर्सी जोगाउनुहोला। हाम्रो लागि बेड छैन भनेर त स्वास्थ्य मन्त्रालयले इमान्दारितापूर्वक भनिसक्यो। हाम्रो लागि बेड नभए पनि तपाईँहरूका लागि कुर्सी हुनैपर्छ, जोगाउनुहोला। नो म्याटर what, कोरोनाबाट बचाउँ आफै भन्दै रबि लामिछानेले आफ्नो सामाजिक सञ्जाल मार्फत आक्रोश पोख्दै सरकारमाथि यस्तो लेखेका छन्। त्यसैगरी रबि लामिछानेले एउटा अर्को पोस्ट पनि लेखेका छन्। यो देश पालै पालो बा नानीका बा र देउबाहरूको मात्रै हो, त्यसपछि यो देश पालै पालो यी बाका अनुहार परेका यिनका छोराछोरीहरूको हो, अरू मरेर यी बा र यिनका छोराछोरीलाई बाल भन्दै उनले भनेका छन्। तपाईँहरूले बार र देउबा भन्दा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। रबि लामिछानेले कसलाई भन्न खोज्दैछन्? आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर पोखरा फर्किएका छन्। शुक्रबार दिउँसो 3 बजे प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न काठमाडौँ आएका मुख्यमन्त्री गुरुङ शनिबार 2 बजे फर्किएका हुन्। स्रोतका अनुसार प्रधानमन्त्री ओलीले काठमाडौँ बोलाएपछि मुख्यमन्त्री गुरुङ काठमाडौँ आएका थिए। गण्डकी प्रदेश सरकारबारे प्रधानमन्त्री ओलीसँग कुराकानी गरेर मुख्यमन्त्री गुरुङ फर्किएको बताइएको छ। विपक्षी दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चाले अविश्वासको प्रस्ताव दर्ता गरेपछि मुख्यमन्त्री गुरुङको पदमा संकट परेको छ। दर्शकबन्धु, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ फर्किएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाल विद्युत प्राधिकरणले भारतीय ऊर्जा बजारबाट प्रतिस्पर्धी दरमा सोझै विद्युत खरिद सुरु गरेको छ। प्राधिकरणले शनिबार राति 12 बजेबाट 200 देखि 250 मेगावाटसम्म विद्युत भारतीय ऊर्जा एक्सचेन्ज बजारमा खरिद गरी ढल्केबगर, मुजफ्फरपुर र अन्तर्देशीय प्रसारण लाइन मार्फत आयात थालेको हो। यससँगै भारतीय ऊर्जा एक्सचेन्ज बजारमा विद्युतीय व्यापारका लागि प्रवेश गर्ने नेपाल दक्षिण एसियाकै पहिलो राष्ट्र बनेको प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले जानकारी दिनुभएको छ। शाक्यले सबै शुल्कसहित विद्युतको प्रति युनिट मूल्य 3.81 भारतीय रुपैयाँ रहेको उल्लेख गर्नुभएको छ भने प्राधिकरणले पहिलोपल्ट भारतीय बजारले निर्धारण गरेको दरमा शनिबारका लागि खरिद गर्दा अहिले आयात गरिरहेको मूल्यभन्दा भारू 37 पैसा सस्तोमा विद्युत पाएका छौँ भन्दै उनले बताएका छन्। यसबाट हाम्रो करिब 30,48,000 रुपियाँ बचत भएको छ भन्दै उनले बताएका हुन्। दर्शकबन्धु, विशेष गरी प्रतिस्पर्धी दरमा बिजुली आयात सुरु भएको छ भने पहिले भन्दा 37 पैसा सस्तो पर्ने भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन आयोजक कमिटिले गरेको निर्णय सच्याएर अन्तरपार्टी निर्देशन आपनी जारी गरेका छन्। 10 वैशाखमा गरिएको कार्यविभाजन सम्बन्धी निर्णय सच्याएर 13 वैशाखमा आपनी जारी गरिएको छ। सचिएको आपनीमा केही नेताहरूको जिम्मेवारी हेरफेर भएको छ। आपनी अनुसार महेश बस्नेत, पार्वत गुरुङ, गोकुल बास्कोटा, दावा लामा, भगवती चौधरी, ज्वाला कुमारी महतो लगायतको जिम्मेवारी हेरफेर भएको छ। अर्थात् बालुवाटार बैठकले गरेको निर्णयपछि बधाई लिइसकेका नेताहरूले आपनी जारी भएपछि जिम्मेवारी गुमाएका छन्। दर्शकबन्धु, विशेष गरी केपी ओली समूहभित्र अन्तर्विरोध सुरु भएको छ भने निर्णय सच्याएर आपनी जारी गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, राष्ट्रपति विद्यादेवी भण्डारीले अन्तर्राष्ट्रिय श्रमिक दिवस मे 1 का अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली श्रमजीवी दिदीबहिनी तथा दाजुभाइमा सुख शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्दै मुलुकको उन्नति र प्रगतिका लागि निरन्तर आफ्नो कार्यक्षेत्रमा जुट्ने असंख्य श्रमिकप्रति सम्मान प्रकट गरेकी छन्। महामारी विरुद्ध अग्रपंक्तिमा काम गर्ने श्रमिकप्रति धन्यवाद व्यक्त गर्दै राष्ट्रपति भण्डारीले उनीहरूको सुरक्षा एवं प्रोत्साहनका लागि उचित व्यवस्थापन गर्न तथा रोजगारी गुमाउने श्रमिकको जीविकोपार्जनका लागि आवश्यक प्रबन्ध गर्न सम्बन्ध पक्षको ध्यान आकृष्ट गरेकी छन्। दर्शकबन्धु, विशेष गरी कोरोना महामारीका कारण रोजगारी गुमाएका श्रमिकलाई आवश्यक प्रबन्ध मिलाउन राष्ट्रपतिद्वारा ध्यानाकर्षण गराइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी विभाजन भएको छ। उक्त पार्टीका पोलिट ब्युरो सदस्य कृष्ण प्रसाद धमाला गम्भीरको नेतृत्वमा पार्टी विभाजन भएको हो। नयाँ पार्टीको नाम जनसमाजवादी मञ्च नेपाल राखिएको छ। बाँकी अधुरो क्रान्ति सम्पन्न गर्न नयाँ पार्टी संगठन गरेको धमालाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारसँग 3 बुँदे सहमति गरेको नेकपाभित्र लामो समयदेखि अन्तर्विरोध र विवाद रहँदै आएको थियो भने विप्लवले क्रान्तिको नाममा नेपाली जनतालाई फेरि धोका दिएको उनीहरूको बुझाइरहेको छ। नयाँ पार्टीमा 10 पूर्व केन्द्रीय सदस्य, जिल्ला इन्चार्ज तथा सेक्रेटरी, मजदुर, विद्यार्थी लगायतबाट विद्रोह गरेकाहरू रहेको दावी समेत गरिएको छ। दर्शकबन्धु, विशेष गरी विप्लवको पार्टी फुटेको छ भने नयाँ पार्टीको नाम जनसमाजवादी मञ्च राखिएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कोरोना भाइरसका कारण रोजगार गुमेका र दैनिक श्रम गरी जीविकोपार्जन गर्ने श्रमजीवी वर्ग गम्भीर समस्यामा परेको भन्दै उनीहरूका लागि उचित राहतसहित खाद्यान्न लगायत वैकल्पिक व्यवस्थापन गर्न माग गरेका छन्। 132औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा शुभकामना दिँदै उनले सबै राजनीतिक कार्यकर्ता र समाजसेवीहरूमा पनि खुला हृदयले समस्यामा परेका रोजगारविहीन श्रमिकका लागि सहयोगी हात बढाउन अपिल गरेका छन्। महामारीको संक्रमणबाट आफ्नो जीवन रक्षाका लागि सावधानी र चेतना अभिवृद्धि गर्न सम्पूर्ण श्रमिक वर्गमा अपिल गर्दै पूर्व प्रधानमन्त्री प्रचण्डले सुस्वास्थ्य र दीर्घायुको कामना समेत गरेका छन्। श्रमजीवी वर्ग राज्यको बहुआयामिक विकासका मुख्य आधार रहेको तथा श्रमिक वर्गको हक हित र अधिकारको सुनिश्चितता नभएसम्म देशमा आर्थिक विकास र समृद्धि सम्भव नहुने भन्दै उनले संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा श्रमिक वर्गको हित र अधिकारलाई प्रत्याभूति गरिए पनि श्रमजीवी वर्गको बलिदानीपूर्ण संघर्षबाट प्राप्त उपलब्धि अहिले सरकारबाट नै निरन्तर प्रहार भइरहेको उनले आरोप लगाएका छन्। अध्यक्ष प्रचण्डले पश्चगामी र परिवर्तन विरोधी तत्त्व श्रमजीवी जनताका अधिकार खोज्न उद्यत देखिएकाले प्राप्त उपलब्धिको रक्षाका लागि एकताबद्ध भएर प्रतिवाद गर्न श्रमिक वर्गमा अपिल गरेका छन्। दर्शकबन्धु, विशेष गरी परिवर्तन विरोधी तत्त्व श्रमजीवी जनताका अधिकार खोज्न लागि परेको छ भन्दै प्रचण्डले भनेका छन्। दर्शकबन्धु, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।